समयमा कसैले केही हेरेको छैन। अब हामी धेरै धेरै पीडितमा छौँ एकदमसँग। हाम्रा जग्गाहरू सबै काटिए, खोलाले खाइदियो। हामीलाई घर छोडेर बाहिर बस्न बाध्य हुन पर्यो।
केही पनि भन्दैनन्, अब केही हेर्दै हेर्दैनन्। भोट माग्ने बेला भन्छन् भोट दिनुहोस्, यो गर्छौँ त्यो गर्छौँ भन्ने मात्रै हो।
हामी जनताको लागि जे पनि गर्न तयार छौँ भन्छन्।
भन्छन्। अब जितिसकेपछि त अब केही पनि हेर्दैनन्।
तबदारपुरदेखि सालघारीसम्म चाहिँ तटबन्धन यो दुर्गा सामुदायिक वनले गर्छ, यो प्रतिबद्धता गर्नुहुन्छ।
सालघारीसम्म। हजुर हजुर, हो, गर्छ सर, गर्छ गर्छ, प्रतिबद्धता मैले गर्छु सर।
प्रतिक्रिया पक्कै पनि राजपुर गाउँपालिकाका जनप्रतिनिधिहरू सबैले सुन्नु भएको छ र यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर हाम्रो चाहिँ प्रदेश सभामा जानुभएका लगायत सङ्घीय स्तरमा जानुभएको छ। तपाईँहरूले अब छिटो चाहिँ यो नियन्त्रण गर्न आउनुहुन्छ अथवा एउटा सामुदायिक वनले जिम्मेवारी लिएर प्रतिबद्धता गरे अनुसार हुने हो, यो हेर्न भने बाँकी छ। दर्शक जलबरा मिडियामा हार्दिक स्वागत गर्दछु। म टोपेन्द्र खनाल। दर्शक महानुभावहरू, यो दृश्य हेर्दै गर्दा यहाँहरूलाई पक्कै पनि खुल्दुली लागेको होला यो स्थान कहाँ हो भनेर। यो दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 1 को माररी खोलाबाट बहने खोला हो र यो जो कटानको विषयलाई लिएर आज म यहाँहरूलाई यो भिडियो देखाउँदैछु। दर्शक महानुभावहरू, यो खोलादेखि माथि एउटा सुन्दर बस्ती छ जसको नाम तबदारपुर भनेर चिनिन्छ र यो बस्तीमा दूरी गरेर आफ्नो जीवन निर्वाह गर्ने खालको व्यक्तिहरूको बसोबास गर्ने गाउँ छ, जुन राजपुर गाउँपालिकाको 1 नम्बर वडा अन्तर्गत पर्दछ। तपाईहरूले देख्न सक्नुहुन्छ यो खोला वर्षेनी यो कटान हुँदै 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 गर्दै यसले चाहिँ उत्तरतर्फ जुन गाउँ बस्तीतर्फ चाहिँ यो खोलाले कटान गर्दै चाहिँ लगिराखेको अवस्था छ र गाउँलेहरू अहिले त्रसित भएर कतिपयले चाहिँ घर नै त्यस्तै छोडेर अर्को ठाउँमा गएको अवस्था छ। र अहिले हाम्रो देश नेपालमा 3 तहको सरकार छ। सबैभन्दा तल्लो तहको सरकार जसलाई स्थानीय सरकार भनिन्छ। अत यो स्थानीय विषय, स्थानीय नागरिकहरूको समस्या आज यस्तो आउँदा सम्बन्धित निकायले पहल गरेको होला, यद्यपि पनि वैज्ञानिक ढङ्गले गरेको छैन, जसको कारणले गर्दाखेरि यो मानिसहरूलाई सधैँ चिन्ताले चाहिँ पिरोलिराखेको छ। दर्शक महानुभावहरू, अब यसलाई यस्तो अवस्था छ, हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यसको माथि गाउँ छ, यसलाई समयमा नियन्त्रण गर्न सकिएन, यसलाई तटबन्धन गर्न सकिएन भने यसले चाहिँ राजपुर गाउँपालिकाको 1 नम्बर वडा तबदारपुर गाउँलाई मात्रै सीमित हुने छैन। यो खोला यसरी बग्दै जाँदा यो बेला साइड, त्यसपछि गएर हाम्रो सालघारी साइडतर्फबाट पुरै चाहिँ काटेर गाउँ बस्तीलाई नै खतरा पार्ने स्थिति छ। त्यसैले यहाँको नागरिकहरूका समस्या के छन्, यहाँको चाहिँ नागरिकहरूका आवाजलाई यो मिडिया मार्फत सम्बन्धित निकायमा पुर्याउने र जुन आवाज आजको यो स्थानीय नागरिकहरूको आवाज साँच्चीकै चाहिँ सम्बन्धित निकायमा गएर पुग्यो भने सम्बन्धित निकायले चाहिँ यो समस्यालाई हेरेर छिटोभन्दा छिटो चाहिँ यहाँ चाहिँ बजेटको व्यवस्था गरेर यो खोला चाहिँ तटबन्धन गरिनेछ र चाहिँ यो गाउँमा चाहिँ एउटा शान्ति हुनेछ भन्नको निम्ति त्यस उद्देश्यले म यहाँ आएको छु। दर्शक महानुभावहरू, जानकारी दिँदै हुनुहुन्छ, जुन जानकारी हामी लिँदैछौँ। यहाँको शुभ नाम?
मेरो नाम मङ्गल प्रसाद चौधरी हो। घर मेरो बेला हो। तर हजुर,
यो समस्या छ नि, यो के छ यसको भनाइ?
यसको समस्या के छ भनेपछि हामीलाई यो रसरी खोला र माररी खोलाको दुवै खोलाको कटानले गर्दा हाम्रो यहाँ 1 नम्बर तबदारपुरदेखिबाट लिएर हाम्रो 2 नम्बर समेतलाई धक्का ल्याइ पुर्याएको छ। यसलाई अब खै अब यो समयमा कसैले केही हेरेको छैन। अब हामी धेरै धेरै पीडितमा छौँ एकदमसँग। हाम्रा जग्गाहरू सबै काटिए, खोलाले खाइदियो, हामीलाई घर छोडेर बाहिर बस्न बाध्य हुन पर्यो। अनि र अब यसको लागि नियन्त्रण कसो गरेर हुन्छ, के गरेर हुन्छ भनेर हाम्रो निकाय खोज्न हामी चाहेका छौँ।
यो सिंहदरबारको चाहिँ सेवा गाउँ गाउँमा आएको छ। वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, यो विषयमा जनप्रतिनिधिहरू के छ, यो समस्या कस्तो छ भनेर यहाँहरूसँग सहकार्य गर्न आउनुभयो कि आउनु भएन?
हानि त्यत्रो आघात पुगिसकेपछि र कसैले केही हेरिराखेको छैन हामीलाई। किनभने केही चुनाव आउँदा पनि नेताहरूले उतिखेर त अब आफ्नो समयमा भोट मलाई लौ है, भोट मलाई लौ है भनिकन सबैले भन्नुहुन्छ। तर अब भोट हार जित जे भए तापनि उहाँहरूले फेरि फर्केर कहिल्यै पनि केही एउटा सानो कुरा पनि केही सोधपुछ राख्नु भएको छैन।
चुनाव अगाडि आउने, हात जोड्ने, चुनाव जितिसकेपछि जनताको चाहिँ समस्याप्रति केही पनि केही छैन,
हजुर, त्यहाँबाट केही पनि छैन, केही सोधपुछ छैन कि कहाँ के कसो छ, के गर्नु, के सहयोग गर्दा हामीले सेवा पुग्न आउँछ र बचत हुन्छ, कसरी कसरी यस खोलाको कटानबाट वञ्चित हुन्छ भन्ने त्यसको स्थितिमा केही पनि वास्तै गर्नुभएको छैन कसैले पनि। आजघडीसम्म हाम्रो घर भएको ठाउँलाई काटी लग्यो, खोलाले खाइदियो। कोही कोही कता कोही कता तङ्ग भिङ्ग ज्याला मजुरी गरेर आफ्नो दिन बिताइरहेका हुनुहुन्छ। अब त्यहाँहरू कोही 2 महिना घरमा बस्नुहुन्छ भनेपछि त्यहाँहरू 10 महिना बाहिर काम गरेर भए पनि दिन बिताउनु भएको छ, मजदुरीको हजुर बाहिर हुनुहुन्छ।
मजदुरीको सिलसिलामा बाहिर हुनुहुन्छ।
त्यतिसम्म समस्या यहाँ हामीले एकदम देखेका छौँ, आफ्नो टटकारो हामीले आफ्नो आँखाले देखेका छौँ। त्यसलाई के गरी नियन्त्रण हुन्छ, त्यसलाई तटबन्धनको लागि गरेर हुन्छ कि यहाँ यसको लागि सहायता गरिदिएपछि सहायता भइदिए ठुलो ठुलो साहस जुन भनौँ हुन्थ्यो। किन भनेपछि यहाँ सारा जनधनको क्षति भइसक्यो। जग्गै जब गइगयो भनेपछि बस्ने कहाँ, कहीँ काम गरेर भए पनि अब कति दिन चल्ला, बस्ने ठाउँ त वञ्चित हुनु पर्यो।
पक्कै पनि यहाँको जुन समस्यालाई यहाँले उजागर गर्नुभएको छ, सम्बन्धित निकायले यो भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि अब यो समस्या समाधान गर्नेमा जोड दिनुहुनेछ।
हजुर,
अहिले हामी छुट्टिन्छौँ, प्रतिक्रियाको लागि धन्यवाद छ।
हस् हस्।
यहाँको नाम?
मेरो नाम रामेश्वरी चौधरी।
तबदारपुरमै हो।
राजपुर 1 पदार्थ।
के छ यत्रो समस्या हुँदाखेरि यहाँको जनप्रतिनिधिहरूले यो समस्यालाई हेर्ने, यहाँका चाहिँ पीडितहरू जो चाहिँ चिन्तामा हुनुहुन्छ उहाँहरूलाई के कसरी चाहिँ यसको बारेमा के भइरहेछ भन्ने कुरा जानकारी दिनुहुन्छ कि दिनुहुन्न?
दिनु भएको छैन। अब भोट माग्ने बेला भन्छन् भोट दिनुहोस्, यो गर्छौँ त्यो गर्छौँ भन्ने मात्रै हो।
हामी जनताको लागि जे पनि गर्न तयार छौँ भन्छन्।
भन्छन्। अब जितिसकेपछि त अब केही पनि हेर्दैनन्। अब के कस्तो भएको छ, कसको दुःख छ कि सुख छ।
के छ गाउँलेहरूको सबैको भनाइ के छ
अब गाउँलेहरूको सबै भनाइ अब तटबन्धन भए त राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब के कसैले केही हेर्दैनन्। अब
भनेपछि तपाईँहरू सबै चाहिँ चिन्तामा हुनुहुन्छ।
कमाउने जग्गा पनि छैन। अब बस्ने घर पनि लग्न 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 भइगयो, बस्ने हो। अब के कमाउने के खाने, अर्काको मजुरी गरेर कति दिनसम्म खाने हो, के लगाउने हो के खाने हो। त झन् एकदम मजुरी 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 गरेर फेरि कहीँ पैसा पाइन्छ कहीँ पैसै पाइन्न। काम मात्रै गरेर फेरि रित्तै हात घर आउनुपर्छ। कसरी किन्ने खाने भइहाल्छ। अब लालाबाला कसरी पालौँ, यस्तो भएको छ।
यो कटान गर्दै गयो भने तपाईँहरूले के गर्ने सोच छ? तपाईँहरू पनि विस्थापित हुने?
अब के गर्न सोच, अब त्यही जालीसाली तटबन्धन गरिदिनु भए त अलि राम्रो हुन्थ्यो। अब बस्ने ठाउँ पनि छैन, कहाँ घर हाल्ने, कहाँ कमाउने खाने। अब यस्तो छ दुःख, कसैले केही हेरेकै छैनन्।
दर्शकवृन्द, उहाँ भन्नुहुन्छ हामी मजदुरी गरेर खाने, हामीसँग धेरै जग्गा जमिन छैन। यी नेताहरू अर्थात् जनप्रतिनिधिहरूले पनि हामीलाई कुनै वास्ता गर्नुहुन्न, अब के गर्ने कसो गर्ने भनेर आफ्नो पीडा चाहिँ पोख्नु भएको छ। पक्कै पनि यो पीडा एक व्यक्तिको होइन, यो पीडा समग्र राजपुर गाउँपालिकाको 1 नम्बर वडाको तबदारपुर मात्र होइन। दर्शकवृन्द, यो कटान हुँदै गयो भने पक्कै पनि यसले 2 नम्बर जुन चाहिँ अहिले बाहिर भन्ने बेला निकै नै राम्रो छ, सुन्दर बस्ती छ भन्ने छ, तर यस्ता खालका समस्याहरू समाधान समयमै भएनन् भने पक्कै पनि यसले कटान गर्दै जाँदा 2 नम्बरको बेला सालगारी हुँदै चाहिँ चप्फा टोलतर्फ गैराप्रति पनि यसले भोलिका दिनमा असर नपुर्याउला भन्न सकिँदैन। अत यो भिडियोलाई यहाँहरूले पनि जो जहाँबाट हेर्दै हुनुहुन्छ यसलाई एक सेयर गरी सम्बन्धित निकाय कहाँ पुर्याउनुहोला र यो भिडियो हेरिसकेपछि पक्कै पनि जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ, राजपुरका जनप्रतिनिधिहरू यी नागरिकका, यी पीडित व्यक्तिहरूका आवाजलाई सुनेर पक्कै पनि यहाँहरूको घर दैलोमा आउनुहोस्। यति बेला यो फिल्डमा दुर्गा सामुदायिक वनका अध्यक्ष ऋषिराम अहिरजी आउनुभएको छ। उहाँसँगको प्रतिक्रिया यहाँहरूलाई देखाउने प्रयासमा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
के छ यस्तो समस्या रहेछ अनि यहाँहरू चाहिँ दिनहुँ यही हेर्ने, यहाँ त एउटा सामाजिक व्यक्तित्व जो चाहिँ सामुदायिक वनको चाहिँ नेतृत्व गर्नुभएको छ, यो बस्ती होइन, यस्तो चाहिँ पीडा चाहिँ आम यहाँको स्थानीयवासीहरूले हेर्दा तपाईँहरूको जुन समाजसेवा गर्ने काम कता छ, के गरिराख्नु भएको छ?
अब समाजसेवा सर, अब भन्दाखेरि हजुरहरूलाई कतिको समाजसेवा गर्यो गरेन, यहाँका आम उपभोक्ताहरूलाई म नमस्कार टक्राउन चाहन्छु। यहाँ सबै जतिजना उपस्थित हुनुहुन्छ उपभोक्ता नै हुनुहुन्छ र यो टटकारो समस्या छ सर। यो समस्या उहाँहरूको व्यक्तिगत समस्या त जे हो छँदैछ, गाँसबासको छाकबासको समस्या उहाँहरूको व्यक्तिगतको हो, तर त्यो व्यक्तिगतको सँगसँगै मेरो पनि हो भन्ने जस्तो मलाई महसुस भएको छ। र म तत्काल अहिले 2 वर्ष काटेर तेस्रो वर्षको दौरानमा म छु सर। मेरो 3 वर्षको कार्यकाल हो र यो दुर्गा सामुदायिक वनको पद धारण गर्ने बेलाको अवस्था र अहिलेको अवस्था कुरा गर्नुपर्दा आज यो जल बराहको मिडियाको तर्फबाट तपाईँहरूलाई, तपाईँ पत्रकार जो आज मसँग यो अन्तर्वार्ता ल्याइरहनु भएको छ,
हामी यसैको सेरोफेरोमा रहेर गर्छौँ। यो कटानको विषयलाई यहाँहरूले गरेको पहल के छ?
हजुर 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 हजुर, म त्यहीँनिर आउँदैछु सर। किन भनेपछि ममा जे अनुभव भएको छ, ममा जे बितेको छ त्यो मैले त भन्नै पर्छ सर। मेरो नआत्तिकन तपाईँ सुनिदिनै पर्छ। यो आज अन्तर्वार्ता लिइरहनु भएको छ, यो हामी दुईजना मात्रै कुरा गरिरहेको छैनौँ, यो राष्ट्रिय अन्तर्राष्ट्रियसम्मको जाने कुरा हो। त्यो भएको कारणले मैले आफूमा बितेका कुरा र ममा लागेका कुराहरू मैले भन्नै पर्छ सर। त्यो भएको कारणले यो तेस्रो वर्षको दौरानमा छु म। सामुदायिक वनको पद धारण गर्ने बेला यो दुर्गा सामुदायिक वन नवीकरणको म्याद समाप्त भएको अवस्था र यो संस्था ऋणमा, चुलुम्बै ऋणमा डुबेको अवस्था, त्यो अवस्थामा मलाई यो पदको जिम्मेवारी आम उपभोक्ताहरूले मलाई यो जिम्मेवारी दिनुभयो। जिम्मेवारी दिइसकेपछि यो जिम्मेवारीलाई म कसरी वहन गर्ने हो, कसरी यो बोझालाई लिएर हिँड्ने हो भन्ने कुरा ममा मेरो काँधमा आइसकेपछि मैले पहिले नवीकरण कसरी गर्ने हो, नवीकरण भएन भनेपछि त कुनै केही चिज आय आर्जन कहाँबाट हुने, चौकीदारहरूलाई तलब कहाँबाट दिने र विकास कसरी गर्ने भन्ने कुरा सोच्दै गर्दा, बुझ्दै गर्दा, सोच्दै गर्दा यहाँका उपभोक्ताहरूलाई म हात जोडी बिन्ती गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूले मैले कुरा गरेँ, कुरा गरिसकेपछि उहाँहरूले जो मेरो कुरा सही सत्य हो भन्ने कुरा जोहरूले बुझ्नुभयो, उहाँहरू नवीकरणमा सहयोग गर्नुभयो। जसले कुरा बुझेन, जो यहाँका दलाल फटाहरूको चक्करमा जसले लाग्यो, उसले नवीकरणमा सहयोग गरेन सर। मैले सबै उपभोक्ताहरूलाई र सबैहरूलाई थाहा भएकै कुरा हो त्यो।
यहाँले चाहिँ सामुदायिक वनमा भएका चाहिँ पीडाका कुराहरूलाई पस्किनुभयो। नितान्तै यो कटानको विषयलाई लिएर के छ, यहाँ पनि समाजसेवी भएको कारणले के कस्तो पहल गर्नु भएको छ अथवा के छ?
सुन्नु सर, अब त्यहीँनिर म आउँदैछु, मलाई कुरा गर्दै गर्न दिनुहोस्। म थोरै कुरा यस बारेमा म राख्नै चाहन्छु। म त्यहीँनिर आउँदैछु, हजुर जे कोट्याइरहनु भएको छ त्यहीँनिर म आउँदैछु। अब नवीकरण भयो, काठहरू कटान गरेँ, आम उपभोक्तालाई काठ मैले छानेर दिएँ, तपाईँ नलैजानुहोस् भनेर म कसैलाई पनि भनेन। जसले सहयोग गर्नुभयो उहाँहरूलाई पहिलो ग्राहिता दिइयो, दोस्रो ग्राहिता, तेस्रो ग्राहिता सबैलाई दिइयो, सबैलाई छानेरै दिइयो। तपाईँहरूले कुपन रसिद कटाउनुहोस्, पैसा जम्मा गर्नुहोस्, लैजानुहोस्। लग्नुभयो, उहाँहरू नै उपभोक्ताहरूले लग्नुभयो, एक फुट बाहिर बेचेन। त्यो पैसा ऋण तिर्यो सर। अर्को कुरो, यत्रो तारबार यही फिल्डमा छौँ सर, सिमानादेखि लिएर ताउले रसरीको खोला जो आउँछ त्यो खोलाको छेउसम्म त्यहाँसम्म तारबार भएको छ। तारबार गराइयो, वृक्षारोपण गराइयो, दुई दुईवटा चौकीदारहरू छन्, तिनी चौकीदारहरूले तलब जाँदैछ, एउटा सचिव एउटा सहसचिव उनीहरूको तलब जाँदैछ, महिनाको 25,000 खर्च हुन्छ। यो आज एक नम्बर म किनभने म सादा मान्छे हो, म एक नम्बरलाई छुट्याउन चाहन्न, दुई नम्बरलाई छुट्याउन, यहाँहरू पनि उपभोक्ता हो। अहिले कटान भयो भनेपछि पहिलो मेरो म हितिनेर वचनबद्धता गर्न चाहन्छु, पहिलो मेरो ग्राहिता हुनेछ बजेट दुर्गा सामुदायिक वनबाट मैले यहाँनिर छुट्याउने छु, यहाँबाट ड्याम बनाउने कोसिस गर्नेछु मैले। अब रह्यो कुरो 2 नम्बर वडा, 1 नम्बर वडा, राजपुर गाउँपालिका, उहाँहरूको तजबिजको कुरा हो सर, उहाँहरूको बुझ विचारको कुरा हो सर। अब उहाँहरूले बजेट छुट्याउनु भयो छुट्याउनु भएन, उहाँहरूको तजबिजको कुरा भयो। मैले उहाँ अब आर्थिक कटान
आर्थिक हुन्छ, यो आर्थिकले यो कटान चाहिँ नियन्त्रण गर्नको निम्ति चाहिँ तपाईँहरूले यही मिडिया मार्फत प्रतिबद्धता गर्नुहुन्छ।
गर्छ सर, गर्छ गर्छ। यो मैले हजुरको मिडिया मार्फतबाट मैले प्रतिबद्धता गर्न चाहन्छु। अहिले आर्थिक वर्षमा कटान हुने बित्तिकै मैले बजेट छुट्याउने छु। मैले बजेट छुट्याएन भनेपछि फेरि पनि अन्तर्वार्ता मसँग लिन आउनु होला सर, यही उपभोक्ताको बिचमा
भनेपछि दुर्गा सामुदायिक वनले तबदारपुरदेखि सालघारीसम्म चाहिँ तटबन्धन यो दुर्गा सामुदायिक वनले गर्छ, यो प्रतिबद्धता गर्नुहुन्छ।
सालघारीसम्म। हजुर हजुर हो, गर्छ सर, गर्छ गर्छ, प्रतिबद्धता मैले गर्छु सर।
अब हामी छुट्टिन्छौँ। अन्त्यमा चाहिँ यहाँले यो समस्यालाई समाधान गर्ने तरिकाले सामुदायिक वनबाट बजेट हाली यो तबदारपुर हुँदै सालघारीसम्मको खोलालाई नियन्त्रण गर्नको लागि प्रतिबद्धता गर्नुभएको छ। यहाँको चाहिँ इच्छा पुरा होस्। छुट्टिन्छौँ।
हस् त, धन्यवाद सर।
दर्शक महानुभावहरू, अहिले हामी यो तबदारपुर गाउँको मुनि छौँ।
तपाईहरूले भर्खरै सुन्नुभएको छ, दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 2 मा रहेको दुर्गा सामुदायिक वनका अध्यक्ष लिएको प्रतिक्रिया यहाँहरूले सुन्नुभयो र यो प्रतिक्रिया पक्कै पनि राजपुर गाउँपालिकाका जनप्रतिनिधिहरू सबैले सुन्नु भएको छ र यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर हाम्रो चाहिँ प्रदेश सभामा जानुभएका लगायत सङ्घीय स्तरमा जानुभएको छ। तपाईहरूले हेर्नु भएको छ र सुन्नु भएको छ। अब दुर्गा सामुदायिक वनले यो राजपुरको 1 नम्बर वडा तबदारपुर गाउँको मुनिदेखि लिएर राजपुरको 2 नम्बर वडा सालघारीसम्मको जुन चाहिँ यो कटान खोलाले कटान गरिरहेको छ, यो समस्यालाई सामुदायिक वनले गर्ने कि जनप्रतिनिधि मार्फत नेपाल सरकारले गर्ने, यो कुरालाई पक्कै पनि आम दर्शकहरूले यो देशबाट होइन विदेशबाट पनि हेरिराख्नु भएको छ। तपाईँहरू जनताको नेता बन्नुहोस्, जनतालाई कहाँ समस्या छ, जनताको चाहिँ पीडा कहाँ छ, त्यहाँ मलम लगाउने काम गर्नुहोस्, तब मात्र चाहिँ असल नेता बन्न सक्नुहुन्छ। जति पनि जनप्रतिनिधिहरू जुन तह र तब्कामा हुनुहुन्छ, तपाईँहरूले समस्या आफ्नो घरबाट गर्ने होइन, कहाँबाट कुन निकायबाट चाहिँ पहल गरेर हुन्छ, यो कटानलाई रोक्नै पर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। यसलाई अन्यथा नलियोस् र यो कटानलाई पक्कै पनि रोक्न चाहिँ जरुरी छ। यो ठाउँका चाहिँ नागरिकको पीडालाई, जनताको नागरिकको यो आवाजलाई मैले यो मिडिया मार्फत यहाँहरू समक्ष पुर्याएको छु र निरन्तर रूपमा यो जलबराह मिडिया हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ अहिलेलाई म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। निरन्तर रूपमा जलबराह मिडिया हेर्दै गर्नुहोस्। नमस्कार।